चाहिँ के सिकाउन गइरहेको छु भने साथीहरू, हामीले बेचेको सेयरको चाहिँ जस्तै तपाईँहरूले किन्नुहुन्छ, सेयर बेच्नुहुन्छ र तपाईँलाई एक्ज्याक्टली त्यतिखेर प्राइस गरेको क्यालकुलेट गर्दाखेरि अलिक नमिल्न सक्छ साथीहरू, किनकि त्यहाँ धेरै चार्जहरू काटेको हुन्छ साथीहरू। त्यही आज चाहिँ के कसरी हेर्न सकिन्छ इजिली तरिकाले भनेर चाहिँ मैले जान सकिरहेको छु साथीहरू। एउटा इक्जाम्पल दिन गइरहेको छु साथीहरू, जुन तपाईँ चाहिँ नेप्से अल्फामा जानुहोस्, अरू धेरै साइटहरू छ जहाँ चाहिँ बाई एन्ड सेल क्यालकुलेटरमा जानुहोस्। बाई एन्ड सेलको क्यालकुलेटरमा मैले चाहिँ एउटा सेल, यहाँ सेल एन्ड बाई छ साथीहरू, त्यो नझुकिने होला। यहाँ मुनि छ, यहाँ बाई, यहाँ सेल छ, यहाँ हेर्न सक्नुहुन्छ। र बाई एन्ड सेलमा मैले चाहिँ एनआइसी एसियाको भर्खरै अस्ति तपाईँको मैले 720 रुपियाँमा किनेको थिएँ। 720 रुपियाँमा मैले 100 किता उठाएको थिएँ। 720मा मैले 100 उता किता उठाएको थिएँ। अनि मैले चाहिँ के कतिमा बेचेँ भने 900 रुपियाँमा बेचिदिएँ। अनि ट्याक्सहरू छँदैछ, तपाईँको क्यापिटल गेन ट्याक्स लाग्छ। अनि स्टक क्वान्टिटी मैले कति कति थियो भने चाहिँ मैले कति किता किनेको थिएँ, 100 किता किनेको थिएँ। अब कम्बाइन्ड भनेको के हो यहाँ हेर्न सक्नुहुन्छ, म्युचुअल फन्ड हो भने तपाईँले म्युचुअल फन्ड किन्नुभएको छ या कर्पोरेट डेभेन्चरहरू त्यही हो हेर्न सक्नुहुन्छ। तर मेरो कम्बाइन्ड नै थियो त मैले भर्खरै योमै किनेको थिएँ सेयर। र यहाँ क्यालकुलेट सिधा थिच्ने, क्यालकुलेट गऱ्यो भने सेलिङ प्राइस 900मा ठिक हो, मैले बेचेको 900मा हो। र टोटल सेल एमाउन्ट यहाँ हेर्न सक्नुहुन्छ 90,000। अनि C1 भनेको कमिसन भन्ने 13.5ले काट्यो, कमिसन 333 रुपियाँ, डिपी चार्ज पनि लाग्नेछ। हो साथीहरू, हामीले चाहिँ यिनीहरू हामीले गर्दैनौँ। जस्तै हामीले त सोच्छौँ ओहो 900 रुपियाँमा किनेको छ, 900 इन्टु 100 90,000 हो रे भन्छौँ, त्यो अलिकति नमिल्न सक्छ साथीहरू। त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ। र यत्रो गरेर चाहिँ मैले 720 रुपियाँमा किनेको एनआइसी एसिया 900मा बेच्दा कति फाइदा भयो भनेर हेर्नको लागि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। प्रफिट मुनि छ, प्रफिट कति छ 16,304.49 चाहिँ मलाई प्रफिट भयो। हो साथीहरू, यसरी चाहिँ क्यालकुलेट गर्नुभयो भने तपाईँलाई एक्ज्याक्टली आउँछ कि कति चाहिँ फाइदा भयो भनेर। नत्र कहिलेकाहीँ मनमा यसो खुल्दुली भइरहन्छ, मैले यतिमा गरेको यति चाहिँ आउँछ भने चाहिँ नसोचे जस्तो चाहिँ नआउन सक्छ साथीहरू। त्यही भएर यो फर्मुलाहरू चाहिँ अपनाउनु। बाईमा अब कुनै सेयर किन्दै हुनुहुन्छ भने त केही गर्नै परेन साथीहरू, कति किता जस्ट कति किता किन कम्बाइन्ड सेयर क्यालकुलेट गरिदियो, ए अब यही 100 एनपिएस अफ किताको 100को चाहिँ पर्चेस प्राइसेसहरू र टोटल पर्चेस एमाउन्ट, यो C1 कमिसनहरू काट्छ। यो कमिसन काटेर चाहिँ तपाईँलाई त्यति देखाइदिने हो, टोटल एमाउन्ट पेमेन्ट ब्रोकरलाई चाहिँ यति पैसा दिनुपर्ने हो भनेर चाहिँ देखाएको हुन्छ साथीहरू। त्यही भएर साथीहरू यो गर्दा चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने जरुरत हुन्छ साथी। यसरी गर्नुभयो भने चाहिँ तपाईँको मनमा खुल्दुली हुँदैन, कति कति काट्नुपर्ने हुन्छ, कति चाहिँ दिनुपर्ने हुन्छ, त्यो सबै क्लियरली हुन्छ साथीहरूलाई। साथीहरू यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हामीलाई लाइक सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद। जय।